एउटा दुःख त गरेको गुरुहरूले है, त्यसले गर्दाखेरि पाल्नुपर्छ सरकारले। किन कति मान्छे हाम्रो मरे, कहाँ गए है, अझै मान्छेहरू थाहा छैन को को मऱ्यो।
अझै कहिले त ग्रुपमा लाएर पो चकाप दिने, अहिले छैन नि, पछि त यहाँ सुरु भएको। होइन, हाम्रो खोटाङ गुरुङ समाजको अध्यक्षलाई सोध्नुपर्छ, पहिला कस्तो चकाप दिन्थ्यो होइन, यहाँ जे युकेमा आएर जागिर खान थालेको बन पहिला फोन सोन नगराएर है।
जागिर खाएको होइन, यी एक प्लेट यस्तो खाएको के जागिर खान्थ्यो।
रेकर्ड गरौँ कि बन्द गरेर?
तेजेलाई खोज्दाखेरि रेकर्डै ठिक छैन, तेजेलाई खोज्दा बस कहिले गर्ने त पाउँदैन भने पहिला त सधैँ फोन गरेर बोलेको।
पहिला त खेलाउनु नमिल्ने नाति थियो, अन्त खेलाउनु मिल्ने नाति आयो, त्यहाँबाट मलाई बोलाउनु छोडेर नाति म परे खेलाउनु नसक्ने नाति, अहिले खेलाउनु सक्ने नाति आयो।
यो चाहिँ गुड पोइन्ट आयो जस्तो छ है पक्का। यो चाहिँ
अब त बुझ्दै लाग्यो।
यो चाहिँ भाइरल होला जस्तो भयो।
उसले जिउ पहिलाको यसरी नै हो, अहिलेसम्म यसरी बाँचिरहेको सर्भाइभ।
यताबाट सुन्नै भएन।
ए लु न, कसो
ठुलो नातिको पनि दाँत भएको
ए
यता माइजूबाट आएको है फेरि।
धेरै बडबड गर्छ हाम्रो नातिनीले, एक कराते दिएको हिजो अस्ति दिन मात्रै झार्दैन।
यो चाहिँ युट्युबमा आउँछ फेरि।
हाम्रो नातिनीले साह्रो त्यतिखेर एक कराते दिएको।
दर्शन पनि अनि ठिकै हुनुहुन्छ होला है। खाना कस्तो छ?
हाम्रो कृष्ण हिरो र रोजी गुरुङ ब्युटिफुलको त नि।
वाह वाह।
के भन्नु र यिनीहरूको त है।
हजुर। बहिनीलाई कम्प्लिमेन्ट्री त्योभन्दा ठुलो के हुन्छ र है? वाह, सकिगयो नि। हुन्छ भने इन्जोय गर्नुहोस् होला। हजुर, म होइन खान्छु। फुपू सन्चै हुनुहुन्छ है? हजुर। मामा ठिकै छ। हजुर, त्यही त, अब के गर्ने, यस्तै हो।
देखेको छैन रहेछ। खै interview, let's do an interview. यता, what's your name? It's next to Mr. Beast. खै त, what's your name? What's your dad's name?
It's recording.
खै त, what's your dadको name?
Baba.
And momको name?
What?
Mommyको name?
Mommy.
Yes. Say bye.
Bye.
भेनाजु यस्तो लागेको
ए, कान्छा म।
माइला भन्दा ठुलो देखेर।
Say hi.
Go walk around त, उता गएर go, सबजनाको भिडियो।
Hold it.
नखिच्ने? You don't want to take video? बाबाले है गरिसक्यो यता। है गरिसक्यो बाबाले।
के हो? बिहा छ नि।
तपाईँले गाउनुभयो नि पछाडि।
होइन, त्यसैले ल्याएको।
उहाँको त धुमधामै गएको।
तपाईँहरू त अस्ति मजाले गीत गाएको थियो नि। के भने गीत चाहिँ के अरे दिदी?
खोटाङ बच्चा, खोटाङ जिल्ला। चिया खाएर मातेको होला। म त आज माते हजुर, चिया खाएर आज माते।
तर कफी लिइहाल्नु भएछ अनि मात्ने रहेछ।
चिया खाएर म त आजै माते।
यो माइक टेस्ट पनि गरेको उता पछाडि कतै सुन्नु सक्नुहुन्छ नि, होइन? हजुर, किनभने यो के भइदियो भने अलि स्वर सानो भएकोले गर्दाखेरि हामीसँग साधन छ, त्यही भएर त्यो यो साधनलाई नै प्रयोग गरौँ भनेर कति स्टोरमा थन्काएर राख्ने भनेर बिहान एउटा कारमा सबै लोड गरेर ल्याएको छौँ अनि यहाँ सेटअप गरेको छौँ। हामीले यो प्रयोग गरौँ भनेर पनि हो एउटा मेन उद्देश्य। अनि अलिक बुढो हुँदै गइएको छ, कानको अलिक अब डिस्टेन्स चाहिने, आवाजको डिस्टेन्स चाहिने भएकोले गर्दाखेरि यसलाई हामीले प्रयोग गर्दैछौँ। गर्दाखेरि यहाँहरूले सबैले सुन्न सक्नुहुन्छ होला। र सायद अहिले हामी यहाँ जम्मा भएको मध्येमा सबैभन्दा अन्तिममा हाम्रो सुरेन्द्र दाई, विपिन भाइ, उनीहरू अन्तिममा आउनुभएको, सबैले खाना खाइसक्नुभयो होला भन्ने आशा गरेको छु। र अब हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि हामी यो युकेमा बसेको छौँ। युकेमा बसेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हेल्थ एन्ड सेफ्टी पनि अलिकति ब्रिफ गर्छु। हुन त अब हाम्रो के अरे अनर नै यहीँ हुनुहुन्छ, तर अनरलाई पनि अप्ठ्यारो नपारौँ भन्ने हाम्रो उद्देश्य हो। कि गरिनस् ब्रिफ भन्दाखेरि गरेँ भनेर चाहिँ तपाईँहरूले भनिदिनुपर्छ है। गर्दाखेरि सर्वप्रथम म प्रेमध्वज गुरुङ यहाँहरूलाई सबैलाई आजको कार्यक्रममा, आज यो हाम्रो सम्मान कार्यक्रममा स्वागत भन्न चाहन्छु। टाढो टाढो टाढोबाट आइदिनु भएको छ। अब युकेको बसाइ धेरै टाढो टाढो छ। अब हामी अब चाहेर पनि सबै भेला हुन निकै अप्ठ्यारो छ। त्यो भएकोले गर्दाखेरि आज जे जति यहाँहरू उपस्थित भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यहाँहरूले खोटाङ गुरुङ समाजको अध्यक्ष बनाइदिनु भएको छ, अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई आज यो मेरो भाइ विष्णुको माइती घरमा सबैलाई स्वागत गर्दछु। र यसको साथसाथै अब म धेरै कुराहरू भन्दिनँ, अहिले के अरे थोरै एउटा ब्रिफ गर्छु। त्यो पछि आजको कार्यक्रम हाम्रो भान्जा निर्मल, उहाँको नाम राजु पनि हो, उहाँले सञ्चालन गर्नुहुन्छ थ्रु आउट हाम्रो यो प्रोग्रामलाई। अहिले चाहिँ मैले चाहिँ सिर्फ तपाईँहरूलाई के भन्न चाहेको भने हेल्थ एन्ड सेफ्टी, हामी यहाँ रहँदा रहँदै इनकेस अब भन्न सकिँदैन आगलागीको कुरा, अब बेरामको कुरा, त्यो कारणले गर्दाखेरि मैले यो भन्नै पर्ने भएकोले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको बारेमा सधैँ भन्दा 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 उता भइसकेको छ। भेन्यू चाहिँ एउटै थियो र पहिला चाहिँ धेरै कुराहरू पनि नभनेको, आज भेन्यू चेन्ज गरेको छौँ। गर्दाखेरि मैले यसो रेके गर्दाखेरि मैले के पाएँ भने दुईवटा टोयलेट रहेछ यतापट्टि, यता जेन्ट्स टोयलेट, उता लेडिज टोयलेट, दुईवटा टोयलेटहरू प्रयोग गरिदिनुहोस्। अनि यहाँ तपाईँहरूलाई बस्दा बस्दै केही असहज भयो भने छिटो खबर गरिदिनुहोस्। अनि इनकेस यहाँ आगलागी भइगयो, अर्थात् कुनै कारणवशले यहाँ बिजुली चलाइएको छ, अब यो कुराहरू छ, उहाँहरूको बाहिरपट्टिको के अरे अब कुकिङको के अरे उसहरू छ, अब इनकेस भरिसके नहोस् प्रार्थना गरौँ, तर इनकेस भइगयो अगाडिपट्टि स्ट्रिटमा निस्किनु पनि सक्नुहुन्छ, सबैभन्दा छिटो चाहिँ त्यो गरिदिनुहोस्। त्यसो गऱ्यौँ भने हामी आफ्नो ज्यान सेभ गर्न सक्छौँ भन्ने इरादा हो। अनि अब कसैलाई असहज हुन्छ भने हामी एम्बुलेन्स पनि बोलाउने प्रयास गर्छौँ, त्यो पनि छिटो खबर गरिदिनु होला। र आज हाम्रो मेन उद्देश्य भनेको यो प्रोग्रामको खोटाङ गुरुङ समाज काठमाडौँको अहिले वर्तमान अध्यक्ष के अरे होमनाथ गुरुङ र श्रीमती तारा देवी गुरुङ युकेको भ्रमणमा रहनु भएको छ। सायद लाग्छ दाइ र भाउजूले धेरै ठाउँहरू घुमिसक्नुभयो होला, केही ठाउँहरू मात्रै बाँकी छ। उहाँहरूलाई यो कार्यक्रम चाहिँ विशेष चाहिँ अब हामीले के सोचेको थियौँ भने सबैभन्दा पहिले चाहिँ हाम्रो समर भेटघाट 22 जुनमा भएको थियो, त्यसलाई चाहिँ हामीले ठुलो टार्गेट गरेको थियौँ। तर अब अफसोस त्यति बेला उहाँहरूको त्यो भिसा र टिकटको के अरे सम्भव भएन, उहाँहरू त्यति बेला उपस्थित हुन सक्नु भएन। त्यसैको उसमा मात्रै हामीले आज यो आयोजना गरिएको हो।
इन्टायरली उहाँहरू दुईजनालाई welcome गर्ने अनि साथै फेरि छिटै नेपालतिर फर्कँदै हुनुहुन्छ अनि बिदाई पनि गर्ने हाम्रो आजको यो भेलाको मुख्य उद्देश्य हो। भन्दै अरू कार्यक्रमको लागि चाहिँ अब हामी औपचारिक रूपमा सुरुवात गर्छौँ। के अरे भान्जा राजुलाई म यो माइक हस्तान्तरण गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू कार्यक्रम अगाडि बढ्दै जानेछौँ है। धन्यवाद।
धन्यवाद एवं भवतु सब्ब मङ्गलम, सबैको कल्याण होस्। यहाँहरूलाई औपचारिक रूपमा कार्यक्रम सुरु गर्नको लागि गइरहेको छु। अहिले समय ठिक 2:23 भएको छ। यहाँहरूको समयको पाबन्दी के छ? हामी लगभग लगभग 6 बजेभित्रमा कार्यक्रम सक्ने यस कार्यक्रमको योजना। सबैभन्दा पहिला यहाँहरूलाई कार्यक्रम सुरु गर्नुको लागि पहिला हाम्रो बसाइलाई राम्रो गर्नु जरुरी छ। यहाँहरूलाई ढाड कम्मर सोझो गरेर बसिदिनु होला। पुरा लामो श्वास लिनुहोला, लामो श्वास छोड्नुहोस्। पुरा कार्यक्रमको पुरा मजा लिने। यो दिन फेरि फर्केर आउँदैन। यो दिन फेरि फर्केर नआउने हुनाले हामी भगवान बुद्धको अनुयायी भएको हुनाले मानिसको जीवन अति ठुलो पूर्व पुण्यको कारणले प्राप्त भएको हुन्छ र यो समय सबभन्दा टाइम is God भन्छ अहिले, टाइम is money भन्थ्यो, अब टाइम is God हो। त्यसैले जुन पनि समयलाई हामीले सही सदुपयोग गऱ्यो भने त्यसैले हामीलाई लाभ दिने हुन्छ। त्यसैले यहाँहरूलाई यो अनुरोध राख्दै, यो बिन्ती र निवेदन राख्दै कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई सुरुवात गर्नको लागि यो कार्यक्रमको अध्यक्षता गर्नुपर्ने हुन्छ। यो तपाईँ हामी बिचको हाम्रो पारिवारिक गुरुङ समाजको कार्यक्रम हो। अनौपचारिक हुँदाहुँदै पनि एउटा औपचारिक रूपमा पनि यसलाई हामीले एउटा रेजिस्टर गर्नुपर्ने हुनाले युके समाजले के कार्यक्रम गर्यो त भन्दाखेरि यो पनि एउटा लिस्टिङ हुने हुनाले त्यो गर्न खोजेको एउटा अभिलाषा जस्तो अध्यक्षज्यूबाट जानकारी आएको हुनाले आजको विशेष कार्यक्रमको उद्देश्य त थाहा भइगयो। हाम्रो लामो समयदेखि काठमाडौँमा रहनुभई खोटाङ गुरुङ समाज को अध्यक्षता गर्दै विभिन्न समाजसेवाहरू तथा हाम्रो गुरुङ समाजलाई अगाडि लैजाने, यसमा सहयोग पुर्याउने कार्यहरू गर्दै आइरहनु भएको हाम्रो पनि अहोभाग्य। युके भ्रमणको क्रममा हामीले उहाँलाई र उहाँको धर्मपत्नीलाई यहाँ पाएका छौँ। पहिला त सबैले यसै उसमा चाहिँ सबैको लागि हामीले एक आपसमा ताली बजाउनु पर्छ होला। ताली एकदम जोरदारसँग बजाउनु। यसको के फाइदा छ भने जब हामी ताली बजाउँछौँ घरमा पनि यहाँ तपाईँ हामीले बजाउन सकिन्छ, किनभने यो ताली बजाउँदाखेरि यसको सम्पर्क चाहिँ हाम्रो मुटुसँग हुन्छ। कार्डियोभास्कुलर यसको अभ्यास हुने हुनाले मुटुलाई स्वस्थ राख्नको लागि र यो श्वास प्रश्वास हाम्रो जुन चाहिँ रेस्पिरेटरी छ यसलाई स्वस्थ राख्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। यो एउटा व्यायाम हो, कहीँ जान पर्दैन, बसी बसी ताली बजाइदिने है। एकपल्ट फेरि बजाउनु। जीवनमा खुसी हुनको लागि कहीँ गएर खुसी कुनै पनि बजारमा बेच्न राख्दैन, कुनै पसलमा राख्दैन। खुसी तपाईँ हामीले आफै बोकेर हिँडेको छ, त्यो कहाँ छ? ओठमा छ। हामीले हाँस्नको लागि अभ्यास गर्ने, भित्रबाट हाँसो आउँदैन भने पनि एकपल्ट ओठलाई यसरी गरिदिनुहोस् त सबैले, गर्नुहोस् त दुई चार पटक। यो के भने यसरी दुई चार पटक गर्नुहोस्। जसरी हामीले हातहरू तन्काउँछौँ, खुट्टाहरू तन्काउँछौँ व्यायाम गर्दा, त्यस्तै ओठको पनि गर्ने। यसले गर्दाखेरि एउटा के हुन्छ भने हाम्रो ओठको यो ओठसँग जब हामीले यसलाई हामी खिचाव यसलाई दिन्छौँ, स्ट्रेस गर्छौँ, यसलाई तन्काउँछौँ, यसले गर्दाखेरि हाम्रो मस्तिष्कसँग सबै शरीरको यो हाम्रो नर्भस सिस्टम चाहिँ जोडेको छ। यसमा व्यायाम हुने हुनाले स्वस्थ रहनको लागि साना साना कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, गर्दाखेरि हुन्छ, स्वास्थ्यको लागि हो। र यसलाई विधिवत रूपमा अगाडि बढाउने म अनुरोध र निवेदनको साथमा यस गरिमामय कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि खोटाङ गुरुङ समाज युकेका अध्यक्ष आदरणीय श्री प्रेमध्वज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस संस्थाका प्रमुख अतिथि तथा संस्थाका संरक्षक सदस्य श्री धनबहादुर घलेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री बसन्त गुरुङज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु।
धन्यवाद हजुर, अहिले यो निकै भइसक्यो।
त्यसै गरी आजको प्रमुख व्यक्तित्व हाम्रा विशिष्ट अतिथि खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्ष तथा हाम्रा आजको प्रमुख व्यक्तित्व श्री होमनाथ गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार।
यसै गरी आन्टी, उहाँका धर्मपत्नी तथा हाम्रो आन्टी श्रीमती तारा देवी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष श्री मेजर श्री राजेन गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका कोषाध्यक्ष श्री हर्कमाया गुरुङज्यू, सहकोषाध्यक्ष श्री मिना गुरुङज्यू, सचिव श्री सिद्धि गुरुङज्यू, सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अरू सदस्य हामी संस्थाका सदस्यहरू तथा हामी सामान्य सदस्य तथा मान्नुपर्ने सम्पूर्ण आज उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, नानीहरू सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अतिथिज्यूलाई खादा लगाइदिनु भई र ब्याज लगाइदिनु भएर सम्मान गरिदिनु हुनको लागि अध्यक्ष, कार्यक्रमका अध्यक्ष तथा खोटाङ तमु समाज युकेका अध्यक्ष श्री प्रेमध्वज गुरुङज्यूलाई अनुरोध गर्दछु। र सम्मान ग्रहण गरिदिनु हुनको लागि त्यहीँ नै बसेकै ठाउँमा लगाइदिनु होला। भरे सम्मान अर्को छँदैछ, यो अहिले चाहिँ वर्षा, यो चाहिँ यसको स्वागत सम्मान हो।
हजुरलाई अब यो हाम्रो खोटाङ गुरुङ समाज युकेले चाहिँ ब्याज पनि बनाएको छौँ। त्यो भएकोले गर्दा
यहाँ मैले नाम छुट्याएको छु। हाम्रो महासचिव श्री खगेन्द्र गुरुङज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। उहाँ चाहिँ अब विशेष उहाँको कामले गर्दा पाल्न सक्नु भएको छैन, तर आइपुग्नु भयो भने उहाँको स्थान छँदैछ।
खगेन्द्र। मेरो आँखा देखेन कि त हेर्नु।
पावर चस्मा दिउँ लाग्यो।
ल thank you.
ए
डोलमा रोलमा लगाइदिनु पर्यो खाता।
को चिन्नु भएन
भुइँचोरी गर्नुपर्छ।
होइन, म गर्छु अहिले। म
खाता लगाइदिनु डोलमा लगाइदिने
मेरो फुपू
डोलमा र होलमा हेर त्यहाँ।
काका के अरे?
डोलमा र होलमा।
होलमा भने त पहिलोपल्ट सुनेको है।
डोलमा भनेको तारादेवी हो कि उसमा लामा उसमा चाहिँ।
धन्यवाद। अब कार्यक्रमलाई हामी दीप प्रज्वलन गरी विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। यसको लागि कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्ष, विशिष्ट अतिथिज्यू, हाम्रा प्रमुख अतिथि तथा संरक्षक सदस्यज्यू, संरक्षकज्यू, पूर्व अध्यक्षज्यू बसन्त गुरुङज्यू, धन घलेज्यूलाई र हाम्रा विशिष्ट अतिथिज्यू अनि अध्यक्षज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध छ। र सबैजनाले यो खुसियाली अवसरमा ताली साथै प्रसन्न भएर एकदम
ताली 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 त लाग्यो नि।
फोटो चाहिँ
बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
यो यहाँ हुन्न होला, चराउँछ होला सायद। र पनि यसले असर गर्छ होइन, त्यो भित्र श्वास प्रश्वासमा यसले असर चाहिँ गर्छ है।
यो सेफ्टी अफर यही हुन्छ।
यो त खतरा हो नि। यसले चाहिँ फोक्सोलाई चाहिँ असर गर्छ।
कान्छाले मलाई
ढाल्छ जस्तै मान्छेहरूलाई।
धन्यवाद। विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू तथा खोटाङ गुरुङ समाज युके अध्यक्षज्यू र सबैजनालाई नमस्कार, धन्यवाद छ। अब सबैजनालाई आफ्नो स्थानबाट उठिदिनु भई राष्ट्रिय गानको लागि अनुरोध गर्दछु।
कहाँबाट? I think we got enough footage right now. But it actually looks nice. Hold on, hold on. Wait, but don't draw. Wait, wait.
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। र हामी यसको साथै हाम्रा पितृहरूलाई स्मरण गर्दै हाम्रा यस राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि आफ्नो जीवन आहुति प्रदान
यता खिच्न मेन काकाको खिच्न नछुटा न यता। अघिदेखि काकालाई मात्रै अनि गेन्डाले धेरै फलो गरेछ क्या तपाईँलाई, छोडेकै छैन काका फलो।
आज बियर नदिएको
गर्नुहुने, बलिदान गर्नुहुने शहीदहरूप्रति र हाम्रा कोही भर्खरै दिवंगत हुनुभएका घर परिवारका सदस्य पितृहरू समेतलाई एकमुष्ट स्मरण गर्दै एक मिनटको मौन धारण गरिदिनु हुनको लागि कार्यक्रम अनुरोध गर्दछु।
ड्राइभिङ गर्छु।
म समय सुरु।
खाइदियो बस्यो खाइदियो भन्ने मात्रै हाम्रो दाबी हो कि होइन? बुद्धको खाइदियो भनेर।
धन्यवाद सबैजनालाई। धन्यवादको साथ आफ्नो आसनमा बसिदिनुको लागि अनुरोध गर्दछु। आजको यस गरिमामय यस भेला, यस सभालाई तथा हाम्रा खोटाङ गुरुङ समाज काठमाडौँबाट पाल्नुहुने खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्षज्यू तथा उहाँका धर्मपत्नी आदरणीय तारा देवी गुरुङज्यूलाई स्वागत तथा उहाँहरूको आउने 12 तारिकको चाहिँ फेरि नेपाल फर्किने कार्यक्रम तय भइसकेको हुनाले यसैमा विदाई पनि हामीले सँगैसँगै गरिरहेको अवस्था छ। यस कार्यक्रमलाई आफ्नो भावपूर्ण मन्तव्यको साथमा स्वागत राखिदिनु हुनको, स्वागत गरिदिनु हुनको लागि यस खोटाङ गुरुङ समाज युकेका उपाध्यक्ष श्री मेजर श्री राजेन गुरुङज्यूलाई अनुरोध गर्दछु। काका।
बोल्नै पर्ने हो।
धन्यवाद भतिज। सर्वप्रथम हजुर सबैलाई आज यो सन्डे अल्डरसटको यो माइतीघर हाम्रो सोल्टी साहबको रेस्टुरेन्टमा गुड मर्निङ अनि स्वागत छ। त्यसै भने अब प्रमुख भन्दा पनि हाम्रो संस्थाको अध्यक्ष श्री प्रेमध्वज सोल्टी हजुर अनि सल्लाहकार भेना अनि दाजु र साथसाथै नेपालबाट पाल्नुभएको खोटाङ गुरुङ समाज काठमाडौँको अध्यक्ष श्री होमनाथ दाजु र उहाँको धर्मपत्नी तारा दिदी, हजुरहरूलाई हाम्रो यो खोटाङ गुरुङ समाज युकेको आजको यो welcome अनि फेयरवेल कार्यक्रमको लागि स्वागत छ। हजुरहरूको युके प्रस्थान त अब गएको जुलाई 5 तारिक भएको थियो अनि अब भिजिटको कार्यक्रममा हजुरहरू निकै व्यस्त हुनुहुन्छ, हारालुच नै छ, यता जाने उता जाने है। तपाईँहरूको आशा छ निन्द्रा त पुगेको जस्तो लाग्यो, निन्द्रा पनि पुगेको छैन जस्तो लाग्छ मलाई, किनभने अब यता र उता होइन तल र माथि भइरहेछ। भन्दा भन्दै पनि अब जे होस् हजुरको अब समय आशा छ रमाइलो नै भेटघाट अनि नातेदारको भिजिटमा बित्यो होला। अब त्यस्तै गरी अब हजुरहरू आउँदै गरेको यो अगस्तको 12 तारिक नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। हजुरको यो छोटो समयलाई मा पनि हजुरहरूले हाम्रो संस्थाको निमन्त्रणामा आज आइदिनु भयो र हाम्रो यो गरिमालाई जस के भन्नु अब अलिकति सुगन्ध छरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद भन्दै आजको यो welcome and farewell कार्यक्रम सुरुको लागि हजुर सबैलाई धन्यवाद भन्दै आखिरीमा हाम्रो जति पनि यो खोटाङ गुरुङ समाज युकेको मेम्बर्सहरू टाढाबाट आउनु भएको छ होइन, हजुरहरूलाई पनि हजुरको यो समयको लागि पनि हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिँदै बाँकी समय अझै हामी सबैले रमाइलोसँग बिताउन पाऊँ भन्दै मेरो यो छोटो वक्तव्य म यहीँ टुङ्गाउन चाहन्दछु। धन्यवाद।
धन्यवाद आदरणीय मेजर श्री राजेन गुरुङज्यू, उहाँले आफ्नो सारगर्भित स्वागत राख्नुभएको छ। हामीले आउने समयमा आउने पुस्तालाई के हस्तान्तरण गर्ने, अहिलेको हामी एउटा कम्युनिटीको रूपमा अहिले संसारले के देख्यो भने देश जतिसुकै व्यक्तिगत रूपमा देश जतिसुकै विकसित भएर गए पनि अन्तिममा उसको ओरिजिन, उसको पहिचानको सबभन्दा मुख्य कुरा छ। यसलाई बचाउनुको लागि यसलाई फेरि दुईवटा कुरा छ। पहिचान एउटा पुरानो संस्था स्थापना भएर आएको कुरा, त्यसलाई आधुनिकतासँग ल्याएर समय सापेक्ष रूपमा यसलाई अगाडि पनि बढाउनु पर्नेछ। पुरातन र आधुनिकतालाई अहिले सँगै कसरी लैजाने भन्ने यो कुरामा चाहिँ हामीले विचार विमर्शहरू चाहिँ आउने समयमा काठमाडौँले पनि राख्छ होला, युकेले पनि सायद राख्नुपर्छ भन्ने पनि आफ्नो एउटा सन्देश पनि म राख्दै अब कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो लामो समय समाजसेवाको साथसाथै विभिन्न संस्थामा रहनु भएर र आफ्नो संस्था खोटाङ गुरुङ समाज काठमाडौँमा रहनुभई आफ्नो तन मन धन सबै कुराले संस्थालाई अगाडि बढाउँदै आफ्नो बौद्धिकता, आफ्नो बर्कतले यसलाई चाहिँ एकदम लो अवस्थामा अहिले ल्याइ पुर्याउनु भएको आफ्नो त्यो अनुभूति, त्यो अनुभवलाई हामी समक्ष आज हामीले अभाग्य उहाँको चाहिँ उपस्थिति हामी माझ छ, यो अनुभव हामीलाई प्रदान गरिदिनु हुनको लागि र भावी कार्यक्रम के छ, काठमाडौँले के गर्दैछ र युके खोटाङ समाज गुरुङ समाज युकेले के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, आफ्नो अमूल्य सुझावहरू, सल्लाहहरू सहित आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हाम्रा विशिष्ट अतिथि श्री मामा, आदरणीय मामा होमनाथ गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you भान्जा राजु। कार्यक्रम सञ्चालक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, छ्याजलो भन्नु पर्यो पहिला। छ्याजलो फ्योफुल तानलाई वर्षे धन्यवाद, नमस्ते भन्दैछु। छ्याजलो र अलिअलि गुरुङ कुरा पनि बोल्नुपर्छ है। हामी सबै दुई चारवटा गुरुङ कुरा बोल्यो भने हामी ढाँट्न पनि सक्छौँ। त्यसले गर्दाखेरि दुई चारवटा कुरा चाहिँ बोल्नै पर्छ होला। मैले एउटा डिक्सनरी ल्याएर त्यहाँ दिएको छु र दुई चारवटा बुक पनि ल्याएर यहाँ छोडिरहेको छु हाम्रो अध्यक्ष प्रेमध्वज गुरुङ भाइलाई। त्यहाँबाट केही कुराहरू सिक्नु होला भन्दै हाम्रो दुई चारवटा कुरा, दुई चारवटा शब्दहरू गुरुङ भाषामा सिक्यो भने हामीले हाम्रो गौरव हुन्छ कि अरू गुरुङ भाषा, गुरुङ धेरै गुरुङ सिक्ने भाषालाई चाहिँ नि, ए यो मान्छेले पनि गुरुङ सिक्दो, गुरुङ भाषा सिक्दो रहेछ गाँठे, यो मान्छेको ठाउँमा चाहिँ नि अलिकता नराम्रो कुरा त गर्नु हुँदैन होला है भन्ने चाहिँ नि उसलाई प्रभाव पार्नुपर्छ होला भन्ने मेरो मनसायले हाम्रो खोटाङ गुरुङ समाज काठमाडौँले पनि एउटा गुरुङ भाषा सिकेको छ। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि यो एउटा भनौँ अनुरोध गर्दछु। आदरणीय आजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष प्रेमध्वज गुरुङज्यू, मेरो भाइ, अनि साथै उपाध्यक्ष हाम्रा मेजर राजन गुरुङज्यू, साथै कोषाध्यक्ष हरि कुमारी गुरुङ, हर्कमाया गुरुङज्यू, साथै सचिव हुनुहुन्छ, आउनुभएको छ छैन त्यो मलाई थाहा भएन है, महासचिव हुनुहुन्छ सचिव सिद्धि गुरुङज्यू लगायत सम्पूर्ण यस कार्यकारिणी सदस्यज्यूहरू लगायत सल्लाहकारज्यू हाम्रा धनबहादुर घलेज्यू काका हुनुहुन्छ र हाम्रा के अरे योभन्दा निवर्तमान अध्यक्ष हाम्रा दाई हुनुहुन्छ सल्लाहकार, अनि साथै सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण हजुर यस खोटाङ गुरुङ सेवा समाज काठमाडौँ होइन कि युकेका अध्यक्ष के अरे युकेका सदस्यज्यूहरूलाई म होमनाथ गुरुङ काठमाडौँ खोटाङ गुरुङ सेवा समाज काठमाडौँको अध्यक्ष होमनाथ गुरुङबाट धेरै धेरै सलाम र नमस्कार भन्न चाहन्छु। हजुरहरूले यस्तो असारको 15 को समयमा पनि हामीलाई कति चाहिँ नि हाम्रो एकदम समय हुँदैन, यो समयको बावजुद पनि हजुरहरूले चाहिँ नि यो कार्यक्रम कहाँ कहाँदेखि आउनुभयो, उहाँ मेन्चेस्टरदेखि हाम्रा शेरबहादुर भाइ आउनुहुन्छ 4 घन्टाको बाटो लिएर, साथै हामी कुन कुन ठाउँबाट आएको छ, उहाँ मेडस्टोनबाट आउनुभएको छ हाम्रो राजन तेजबहादुर अनि साथै बुहारीहरू र विभिन्न ठाउँबाट टाढो टाढो ठाउँबाट आउनुभएको छ। हामीलाई चाहिँ नि एउटा यो कार्यक्रम र साथै स्वागत अनि फरवेल कार्यक्रमको लागि हजुरले यत्रो सम्मान गरेर हामीलाई चाहिँ नि यो खालको चाहिँ नि सम्मान दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो शब्द छैन। धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यस्तो हामी एउटा खोटाङ गुरुङ सेवा समाज काठमाडौँ, खोटाङ गुरुङ सेवा समाज युके, साथै आजै जाँदै गरेका हाम्रा खोटाङ गुरुङ सेवा हङकङहरू र साथै सुनसरी खोटाङ गुरुङ सेवा समाज सुनसरी, हाम्रा थुप्रै हाम्रो संस्थाहरू हाम्रो जागरण भइराखेको छ। यस कार्यक्रममा मैले दुई चार कुरा बोल्नु पाउँदाखेरि हजुरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खोटाङ गुरुङ सेवा समाज काठमाडौँ मात्र नभएर तपाईँ हामी सबै मिलेर चाहिँ नि हाम्रो समाजलाई केही मात्रामा अगाडि बढाउनु पर्ने चेतनाहरू म अगाडि भिजनहरू गर्दैछु। त्यसमा हजुरहरूले आजसम्म देख्नुभएको कार्यक्रमहरू त हेर्दै हुनुहुन्छ होला र कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। र कार्यक्रमको उन्नति र प्रगति साथै हाम्रो समाजको प्रगति नै हो। प्रगति हामीले जहाँ बसे पनि, हामी जहाँ भए पनि हामी खोटाङै हौँ। हाम्रो इतिहास र पहिचानको लागि हामी धेरै कुराहरू अगाडि बढाउने जमर्को गरिरहेको छौँ र खोटाङ गुरुङ सेवा समाज युकेबाट पनि यत्रो टाढा आएर पनि तपाईँहरूले चाहिँ खोटाङ गुरुङ समाज जन्माएर चाहिँ यति राम्रो आफ्नो संस्कार संस्कृति र विभिन्न ट्रेडिसनलहरूलाई अगाडि बढाएर हाम्रा भनौँ पछि आउने भावी पुस्ताहरूलाई चाहिँ नि हामीले चाहिँ नि एउटा सिकाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। र नानी केटाकेटीहरू हजुरहरू यहाँ हुनुहुन्छ, हजुरहरूको नानी केटाकेटीहरू छोराछोरीहरूलाई चाहिँ नि हाम्रो भाषा र वेशभूषा, हाम्रो कल्चर, हाम्रो चाहिँ नि विभिन्न ट्रेडिसनहरू हामीले उहाँहरूलाई चाहिँ नि सिकाउँदै जानुपर्छ। अहिले भर्खरै त उहाँहरूले त्यति विचार गर्दैन, पछि अलि उमेर माथि ढल्किसकेपछि हामी कहाँबाट आएको, कुन ठाउँबाट आएको र के गर्दैछौँ हामी भन्ने कुरामा चाहिँ नि उहाँहरूले चाहिँ विचार गर्छ पछि इन फ्युचरमा। त्यसले गर्दाखेरि हामीले गाइडलाइन दिनुपर्छ भन्ने मेरो मान्यता छ। आदरणीय सम्पूर्ण मेरा नरनाता दाजुभाइ दिदीबहिनीहरू र साथै सम्पूर्ण लाई म के भन्न चाहन्छु भने खोटाङ गुरुङ सेवा समाज काठमाडौँले र खोटाङ गुरुङ सेवा समाज युके हङकङ भएर हामीले चाहिँ एउटा यस्तो खालको इतिहास र पहिचान निकाल्न खोजिरहेका छौँ। अहिले खोटाङ गुरुङ सेवा समाज काठमाडौँले चाहिँ नि खोटाङमा भएको विभिन्न गुरुङ बस्तीमा गएर चाहिँ हामीले चाहिँ नि ड्रोन मार्फतबाट त्यसको फुटेजहरू तयार गरेको छौँ। जम्मा खोटाङमा भएका गुरुङ बस्ती सानो ठुलो गरेर जम्मा 40-41 जना 41 ठाउँहरू छ। त्यो 41 ठाउँहरूमा डुलेर हामीले चाहिँ त्यसको फुटेजहरू ल्याएर चाहिँ हामीले चाहिँ एउटा सानो डकुमेन्ट्री तयार गर्ने योजना गरेको छौँ र हुँदै पनि छ र हजुरहरूलाई थाहा छ। र यो कुरा चाहिँ हजुरहरूको एउटा ठुलो योगदान पनि छ र हङकङको पनि अनि युकेको पनि। त्यो सबै हामी मिलेर चाहिँ त्यो काम अगाडि बढाउनु पर्नेछ। त्यो गर्नको लागि हामीले चाहिँ नि भावी पुस्तालाई चाहिँ त्यो केही एउटा सोभिनियर जस्तो यो हाम्रो खोटाङ गुरुङ समाजको चाहिँ नि इतिहास र पहिचान के रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होला इन फ्युचरमा भन्ने यो एउटा फ्युचरको प्लानिङ छ र गर्दै पनि छौँ हामी। त्यसले गर्दाखेरि यो पैसा मात्रै भएर नि हुँदैन, यो काम गर्नुपर्छ। काम मात्रै भएर नि हुँदैन, पैसा नि चाहिन्छ हजुर। त्यसले गर्दाखेरि युकेकै सल्लाह र सुझावले गर्दाखेरि पनि मैले यो डकुमेन्ट्रीको लागि लास्ट इयर जुन म अध्यक्ष पोस्टमा तयार भएर निस्केँ, त्यही पोस्टबाट चाहिँ मैले चाहिँ यो काम अगाडि बढाएको छु। हजुरहरूले धेरै धेरै सहयोग गर्नुभएको छ र 2 लाख रुपियाँ मेरो ड्रोन किन्नको लागि, हाम्रो ड्रोन किन्नको लागि पठाउनु भएको छ। हङकङबाट 1,56,000, 1,46,000 पठाउनु भएको छ र अरू अरू साथीहरूले सबैले दिनुभएको छ। झन्डै 4-5-7 लाख रुपियाँ जति जम्मा भएको छ र हाम्रो 4-5 लाख रुपियाँ त खर्च पनि भइसकेको छ। यो कुरा चाहिँ के हो भने हाम्रो इतिहास र पहिचानकै लागि नानी केटाकेटीहरू इन फ्युचरमा चाहिँ नि हामी कुन ठाउँमा आएको, हामी नेपाल यो युकेमा आएको छ, तर तपाईँ कुन ठाउँबाट आएको भन्दा नेपालबाट। नेपाल कुन ठाउँबाट आएको भन्दाखेरि खोटाङ। कुन ठाउँ खोटाङ? दिम्मा, पातेल अथवा दुबे अथवा बाक्सिला, जरङ्खा अनि विभिन्न ठाउँ खोटाङको त्यो ठाउँबाट हामी जन्म भएर त्यहाँ यहाँ आएको भन्ने कुरामा एउटा इतिहास रहनेछ। र यही कुरालाई चाहिँ नि हामीले भविष्यमा हाम्रो छोरा नातिहरूलाई चाहिँ नि एउटा सोभिनियर योजना गरेको छौँ। त्यसले गर्दाखेरि हजुरहरूले पनि यो सम्झिदिनु होला र बुझिदिनु होला भन्ने मेरो ठुलो अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो प्लानिङ के छ भने खोटाङ गुरुङ सेवा समाज काठमाडौँले एउटा अहिलेसम्म एउटा सानो जग्गा किन्ने योजना गरेको छौँ र त्यसमा चाहिँ एउटा भवन बनाउने योजना पनि छ र त्यो योजना चाहिँ 5 करोडको छ अहिलेसम्मको हाम्रो योजना चाहिँ। र त्यो चाहिँ नि हाम्रो अहिले पैसा चाहिँ हामीले जग्गा किन्नको लागि जम्मा 45 लाख जस्तो चाहिँ हाम्रो कोषमा जम्मा भएको छ। र लास्ट इयर देउसी खेलेको 15 लाख रुपियाँ हामीले उठायौँ। त्योभन्दा अगाडि हामीले 2 लाख, 3 लाख, 1.5 लाख रुपियाँ मात्रै उठाउँथ्यौँ देउसी भैलो भने लास्ट इयर चाहिँ 15 लाख रुपियाँ उठाएको थियौँ। र यो गर्दै हामीले चाहिँ त्यो जम्मा पारेर राखेको छौँ। हजुरहरूलाई चाहिँ एउटा इन्फर्मेसन खबर हो। र जुन कुराहरू चाहिँ नि अहिले हामीले गरिसकेको थियौँ, जुन कुराहरू चाहिँ हामीले एउटा सानो भवन बनाएको छौँ र एउटा अफिस तयार गरेको छौँ, हजुरहरूले चाहिँ नि जुन तपाईँहरूले नै पठाएको रकमले त्यो एउटा अफिस तयार गरेको छौँ र एउटा एम्बुलेन्स खोटाङ गुरुङ सेवा समाजको इतिहासको बाटो र एउटा पहिचानको लागि खोटाङ गुरुङ सेवा समाजले एउटा एम्बुलेन्स पूर्वदेखि पश्चिमसम्म नेपालमा दौडाउँदैछौँ। त्यो हजुरहरूले नै दिएको अनुदानबाट र हजुरहरूको सहयोगले चाहिँ त्यो हामीले कुदाउँदैछौँ। र एक त सौभाग्य कुरा के छ भने खोटाङमा पनि गुरुङहरू रहेछ भन्ने एउटा पहिचान छ, त्यसले एउटा इतिहास छ। हजुरले योगदान गर्नुभएको, डोनेसन गर्नुभएको, तपाईँहरूले पठाउनु भएको पैसाले चाहिँ नि त्यो समाजलाई चाहिँ नि उत्कृष्टमा पिराएको छ म भन्छु। र हजुरहरूको अनुदानले चाहिँ नि, अनुदान चाहिँ नि कोही पनि मिस भएको छैन अहिलेसम्म। र हजुरहरूको जति पनि आजीवन सदस्य हुनुहुन्छ, हजुर सम्पूर्ण जति पनि यहाँ हजुरहरू हुनुहुन्छ, यहाँ कति पनि सल्लाहकारहरू हुनुहुन्छ खोटाङ गुरुङ सेवा समाज काठमाडौँको, र हजुरहरूको फोटोहरू चाहिँ नि अफिसमा एकदम डेकोरेटिभ तरिकाले चाहिँ हामीले तयार गरेर राखेको छौँ, त्यो एउटा सम्झना र इतिहासको लागि। जसले गर्दाखेरि जुन कुरालाई चाहिँ नि मैले फोकसिङ गरेँ, हजुरहरूले कुरा राम्रोसँग बुझ्नुभयो होला भन्ने मेरो ठुलो आशा छ। र यही भन्दै हामी आज म भ्रमणमा आएको कुराहरू पनि साधारण कुरा, आजभन्दा 20 वर्ष अगाडि मेरो छोरा गिलफोर्ड युनिभर्सिटी, सरे युनिभर्सिटीमा पढेको थियो, म त्यति बेला आएको थिएँ र यहाँ चाहिँ तपाईँहरू सबै आइसक्नु भएको थिएन, दुई चारजना, आठ दसजना मान्छे मात्रै मैले फेला पारेको थिएँ यहाँ। र आज 20 वर्ष पछाडि चाहिँ नि मेरो छोराले पढेको स्कुल एउटा गिलफोर्ड युनिभर्सिटी र अर्को ग्लासगो युनिभर्सिटीबाट मास्टर डिग्री डिस्टिङसन ल्याएको हुनाले त्यो ग्लासगो युनिभर्सिटी पनि म भ्रमण गर्ने योजनामा आएको हो। यो पनि एउटा इतिहास छ। त्यसले गर्दाखेरि हजुरलाई भेट्ने मौका पाएँ, सम्पूर्णलाई भेट्ने मौका पाएँ, हजुरले माया गर्नुभयो मलाई, धेरै धेरै धन्यवाद। र अस्ति राव दुबे सेरोफेरोमा पनि मैले सम्पूर्ण दुबेको नरनाताहरूलाई भेट्ने मौका पाएँ र कति त मैले चिनेको पनि रहेनछ, फेरि पनि चिनाजाना गरेँ त्यहाँ।
र त्यहाँ बसिरहेको मान्छेहरू चाहिँ अलिकति दुई चारजना चिनेन, अरू सबै मैले सम्पूर्णलाई भेटेर हजुरको आशीर्वाद लिएर जाँदैछु। अलि मलाई बोल्नु अलि अप्ठ्यारो भयो।
पानी छ, पानी ल्याइदिनु त। थोरै पानी खानु।
Go near, go अझ अगाडि। Go, no, मान्छेको अगाडि, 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 go, अगाडि, अगाडि। Right next to them, right next to your dad, ड्याडको छेउमा। अगाडि।
अलि हाँस्यो।
हेलो।
फोटोमा कस्तो आउँछ?
त्यो सानो आउँछ।
यो साइन गर्नु।
होइन, त्यो त उता त राख्नु हुँदैन त, अब यता पो राख्नु। फेरि यतै पो जान्छ है त हामी।
ठिकै छ, त्यो यो मैले अब नेपाल लानु सक्दिनँ होला।
अब हाम्रो कार्यक्रम लगभग लगभग आधिकारिक रूपमा
बहादुर गुरुङ, कोषाध्यक्षमा हर्कमाया संरक्षकज्यूहरू, हाम्रा वरिष्ठ सल्लाहकार अनि एकदम उहाँ खोटाङ गुरुङ सेवा समाजको पहिलो उहाँको चाहिँ नि पहिलो जन्म खोटाङ गुरुङ जन्माउने उहाँ एकदम काठमाडौँ अथवा साथै यहाँ युकेमा खोटाङ गुरुङ समाज जन्माउनुहुने हाम्रा धनबहादुर घले ज्यू र साथै निवर्तमान अध्यक्षज्यू, सल्लाहकार मेरो दाई र अरू सदस्य के अरे सल्लाहकारज्यूहरू हुनुहुन्छ, तर नाम राम्रोसँग म आउनु सकिनँ। र सम्पूर्ण यस खोटाङ गुरुङ समाजका युकेका कार्यकारिणी सदस्यज्यू र साथै आजीवन सदस्यज्यू र सदस्य साधारण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण म चाहिँ एकदम इन्ट्रेस्टेड खोटाङ गुरुङ सेवा समाज युकेको आजीवन सदस्य हुनको लागि एकदम पहिलादेखि नै मलाई इन्ट्रेस्टेड थियो। आज मौका पाएँ, उहाँले एक्सेप्ट गरिदिनु भयो। हजुरलाई मेरो आजभन्दा 4-5 वर्ष अगाडिदेखि म चाहिँ युके समाजमा चाहिँ नि आजीवन सदस्य हुने कसरी हो भन्ने सोचेर बसेको थिएँ। आज मौका पाएँ, हजुरहरूलाई धेरै धन्यवाद। यो तपाईँहरूले एक्सेप्ट गरिदिनु हो मेरो आजीवन सदस्य। ल जहिले पनि तपाईँहरूको माझ अनिवार्य म यहाँ उपस्थित नभए भने विभिन्न सञ्जालबाट म उपस्थित हुन्छु। हजुरहरूले यो एक्सेप्ट गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै यो हस्तान्तरण गर्दछु। धन्यवाद, thank you.
धन्यवाद। यो हाम्रो अहोभाग्य।
अब समर भेटघाटमा सधैँ आउने।
अब हजुरलाई मात्रै डाँड्ने मेरो पनि यसो रहर छ त्यो।
अब हरेक समर भेटघाटमा यहाँ हुनुपर्छ है।
टिकट काटिदिनुहोस् हजुर, म आइपुगिहाल्छु। हजुर हुन्छ, म पठाइदिन्छु हजुर।
केही छैन।
अब हामी लगभग लगभग कार्यक्रमको समापनतिर आइपुगेका छौँ। आजको यस भेलामा यो उपस्थितिमा सबैभन्दा हाम्रो उपस्थित वयोवृद्ध मान्य हजुरआमा हुनुहुन्छ, बोजू, मेरो साइनोले चाहिँ अब बोजू हुनुहुन्छ, आदरणीय गङ्गामाया गुरुङज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध र यो सम्मान प्रदान गरिदिनु हुनको लागि हाम्रा विशिष्ट अतिथि खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्ष तथा आजका विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। सबैजनाले यस शुभ घडी, खुसीको घडीमा प्रसन्नताको साथ, खुसीको साथ ताली बजाइदिनु होला, सम्मान गरिदिनु होला।
एउटा खाता पनि देऊ न, खाता छैन एउटा खाता
हाम्रो पनि पाला आउला भनेर मखै परेन, आउँदैन।
के भन्नु बिनाजु, हामी त 6 बजे त पर पुग्नु पर्ने, अब हिँड्ने बेला भयो।
धन्यवाद, धन्यवाद।
कार पार्क 6 बजेसम्म मात्रै छ, खोज्याउन आउनु न, मिल्दैन हाम्रो।
यहाँ ल्याउनु नि, यहाँ ल्याउनु मिल्छ।
टाढो न काम छ, पर छ।
म पुऱ्याइदिन्छु नि त।
पुऱ्याइदिन्छ अरे नि त।
यहाँ ल्याउनु, यहाँ यहाँ 6 बजी हो आज सन्डे त यता पार्क गरेर अझै छ, 6 बजी अझै छ नि त।
होइन, पसल हुनु आँटेको छ, एउटा पसलमा काम छ कि।
छोरी आउँदै हुनुहुन्छ, बुहारी
आयो है, आयो।
राखोलाको छोरी ताखोलाको बुहारी कता गयो?
ला
हेलमेट डोको डोल्लो बल्ल भेट्नु।
कहाँ दिने हौ? त्यहाँ पो हस्तान्तरण फेरि त्यहाँ। एकछिन एकछिन छ समय। पर्यो कहाँ पर्यो
के त?
असिना दर्केर, असिना दर्केर, यो जोवन तिम्रै हो जीवनभरिलाई, यो जोवन तिम्रै हो जीवनभरिलाई। पानी पर्यो कहाँ पर्यो दर्केर, कहाँ पर्यो दर्केर, लाली जोवन गइसक्यो हुर्केर मैना चरीलाई।
अरू बेला त नाच्नु आज के को नाच्नु? अरू बेला नाच्दैन
तिम्रै हो जुनीभरिलाई,
अरू बेला नाच्यो नि त, भाउजू भएर नाच्यो पुगेँ।
यो जोवन तिम्रै हो जुनीभरिलाई। हो कि होइन हौ? भेट भएको दिन, भेट भएको दिन, सँग कसो गरौँ एकछिन मैना चरीलाई। यो जीवन तिम्रै हो जुनीभरिलाई, यो जोवन तिम्रै हो जुनीभरिलाई।
ढेँडोको अर्डर नै आएको अरे। खाँदैन होला भनेर। ए भएन अरे, भएन छैन।
वाह, के राम्रो देखियो यहाँ त है। लु है, नलजाइकन खानु पर्यो है मजाले।
पछि खाने भनेर ढेँडो चाहिँ
ढेँडो खाने भने त
गर्नु।
ए ल, ठिकै छ।
खानु खानु छ्यामा, खानु है खानु काका।
यतातिर अब अर्को प्रोग्राम जाँदैछ।
बाजे मातेको छैन, नाचेको छैन,
यता बसिन।
छ्यामा तल सुनि साइला सबै आउनु हौ, एउटा छिटो लु छिटो आउनु छ्यामा। त्यो कुरकुरे पनि नटोक्नु अहिले।
बन्छु, वैज्ञानिक बन्छु नासाको, राजाको हात